सम्माननीय सभामुख महोदय र माननीय सांसदज्यूहरू, सम्माननीय सभामुख महोदय, देशको सम्माननीय प्रधानमन्त्रीमाथि अरू जेसुकै कुरा भए पनि हाम्रो देशको प्रधानमन्त्री सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध कडा कदम चाल्नुहुन्छ भन्ने भरोसा र आशा अझै जीवित छ। हामी सरकारको सुशासनको पक्षमा खुलेर साथ दिइरहेका छौँ र दिन्छौँ पनि। हामी विरोधका लागि विरोध गर्दैनौँ, तर बेथितिका विरुद्ध संसदमा आवाज उठाउँछौँ र उठाइरहन्छौँ पनि। किनकि संसद भनेको जवाबदेहिता खोज्ने, जनताका मुद्दाहरू उठाउने, ऐन नियम बनाउने थलो हो। सत्तापक्ष र प्रतिपक्षको बीचको चर्काचर्की हुनु, बहस हुनु संसदको मर्यादा र संसदीय अभ्यास हो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकार गठन भएको भर्खरै भर्खरै भएको छ। सरकारले अहिले नै यो काम गरेन, यो काम गर्न सकेन भन्ने कुरामा हामी अहिले छैनौँ। तर सरकारले वर्तमान अवस्थामा बजेट ल्याउँदा र सरकारले आफ्ना धारणा सार्वजनिक गर्दै गर्दा र विभिन्न किसिमका ऐन नियम र विधेयक ल्याउँदै गर्दा हाम्रो फरक धारणा छ। सम्माननीय सभामुख महोदय, सरकारले विद्युतीय सवारी साधनमा करछली र बजेटका सूचना चुहाट प्रकरण जस्ता ठुला काण्डमा महालेखाको प्रतिवेदनलाई लत्याउँदै चोख्याउने काम गर्यो, हामीले विरोध गर्यौँ। नेपालको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर नेपालले भारतको सिमाना मिचेको छ भनेर अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्रीको यो कुरालाई सही हो भन्दै हामीले थपडी बजाउन सकेनौँ। सम्माननीय सभामुख महोदय, गरिब दुखी नागरिकले पाउँदै आएको स्वास्थ्य बिमा सरकारले कटौती गर्यो, हामीले गरिबलाई स्वास्थ्य बिमा उपलब्ध गराऊ भन्यौँ, के हामीले गल्ती गर्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले 2 करोड रुपियाँसम्म मात्र लगानी भएका किसानहरूलाई अनुदान दिने भन्यो, हामीले गरिब दुखी किसानलाई अनुदान दिए भन्यौँ, के हामीले गलत गर्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले हुकुमवासीलाई विस्थापित गर्यो, हामीले खुलेर सरकारको प्रशंसा गर्यौँ र भन्यौँ आम नागरिकलाई दुःख दिने काम नगर, सरकारले नीति र विधि पुर्याएर मात्र ती नागरिकलाई त्यहाँबाट ओसार भन्यौँ, के हामीले गलत गर्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले अस्पतालमा तडपिँदै गरेका नागरिकको बिरामीमाथि कर लगाउँछु भन्यो, हामीले यो लगाउनु हुँदैन भन्यौँ, के हामीले गलत गर्यौँ? सरकारले बिजुलीमा भ्याट लगाएर नागरिकलाई शास्ति दिन्छु भन्यो, हामीले यो हुँदैन भन्यौँ, के हामीले गलत गर्यौँ? सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सरकारले राम्रा काम गर्यो, सही काम गर्यो भने हामी साथ र समर्थन दिन्छौँ र दिइ पनि रहेका छौँ, तर सरकारले गलत काम गर्यो भने हामी खबरदारी गर्छौँ र एक्लै भए पनि हामी उभिन्छौँ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सरकारलाई हामीले यति मात्रै भनेका हौँ, काम गर्नुहोस्, काम गर्दै गर्दा जनमुखी सुशासनयुक्त विधि सहमत गर्नुहोस् मात्र भनेका हौँ। सम्माननीय सभामुख महोदय, हामीले अर्थमन्त्रीज्यूको विश्वविद्यालयको सर्टिफिकेटमाथि प्रश्न गरेका होइनौँ। हामीले भन्सारका दर हेरफेर भयो कि भएन, बजेटको सूचना चुहावट भयो कि भएन, राज्यलाई राजस्व नोक्सानी पुर्याइयो कि पुर्याइएन भन्ने विषयमा प्रश्न उठाएका हौँ। सम्माननीय सभामुख महोदय, यदि केही पनि भएको थिएन भने विद्युतीय सवारी साधनमा 2 हप्तासम्म प्रधानमन्त्रीको कार्यालयले भन्सारबाट आएका गाडीहरू नियन्त्रणमा राख्न किन आवश्यक ठान्यो? यो प्रश्न सत्तापक्षका माननीय सांसदहरूलाई, मलाई होइन सोध्ने, सम्माननीय प्रधानमन्त्रीलाई सोध्न अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सत्तापक्षका सांसदले भन्नुभएछ संसदमा चार्ट ल्याएर आऊ, प्रमाण ल्याएर आऊ। चार्ट र प्रमाण व्यक्तिले बोकेर ल्याउने चलन संसदमा छैन, यो संसदीय अभ्यासमा छैन। संसदमा चार्ट र प्रमाण बोकेर ल्याउनका लागि संसदीय छानबिन समिति आवश्यक हुन्छ। त्यो संसदीय छानबिन समितिले संसदमा ल्याउने हो। हामी त्यही भएर संसदीय छानबिन समिति चाहिन्छ भनेर माग गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, हिजो राज्य सत्ताका विरुद्धमा बोलेकै भरमा कुटाई खायौँ, आक्रमण भोग्यौँ, हिरासत बस्यौँ र जनताको बिचमा गएर जनताको माया, विश्वास र प्रेमका साथ यहाँसम्म आइपुग्यौँ। तर एउटा कुरा गर्वका साथ भन्न सक्छु सम्माननीय सभामुख महोदय, हामीले कहिल्यै पनि राष्ट्रसँग गद्दारी गरेका छैनौँ। राष्ट्रको उच्च तहमा बसेर राष्ट्रहित विपरीत एमसिसी जस्ता राष्ट्रघाती सम्झौताको मस्यौदा तयार गरेका छैनौँ हामीले। सम्माननीय सभामुख महोदय, राज्यलाई अरबौँ रुपियाँ नोक्सानी पुर्याउनेहरूसँग साँठगाँठ गरेका छैनौँ। एनसेल प्रकरणमा राज्य ठगिँदा सडकमा उत्रियौँ, कुटाई खायौँ, अदालतमा मुद्दा हाल्यौँ, फाइल बोकी गल्ली गल्ली तपाईँको चार्यौँ, कार्यालय कार्यालय धायौँ, तर सुकिल्ला मुकिल्ला कपडा लगाएर 5 तारे होटलमा बसेर विज्ञ र विज्ञताको सर्टिफिकेट देखाउँदै राज्यलाई अरबौँ रुपियाँ कर छली गराउनेहरूसँग डिनर गर्न गएका छैनौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामीलाई भोको पेटको पीडा थाहा छ, गरिबको चोट कस्तो हो त्यो थाहा छ, ठुला मानिसहरूको हेपाई र चेपाई कस्तो हुन्छ त्यो पनि थाहा छ, सुकिल्ला र मुकिल्लाहरूले हामीमाथि गर्ने व्यवहार पनि थाहा छ। हामी गरिब हुन सक्छौँ तर बेइमान हुन सक्दैनौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी गरिब हुन सक्छौँ तर बेइमान हुन सक्दैनौँ, बरु भोकै बस्न सक्छौँ तर इमान बेच्दैनौँ, सत्यको पक्षमा उभिन डराउँदैनौँ। आज पनि हामी कुनै व्यक्ति विशेषका विरुद्ध होइन, हामी सत्यको पक्षमा छौँ। राज्यको राजस्व जोगाउनुपर्छ भन्ने पक्षमा छौँ, जनताको सम्पत्तिको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले फेरि एकपटक यो संसद मार्फत आग्रह गर्न चाहन्छु, निष्पक्ष संसदीय छानबिन समिति गठन गरियोस्, सत्य बाहिर ल्याइयोस्, जोशी दोसुकै भए पनि कानुनी दायरामा ल्याइयोस्। म सरकारलाई यो माग गर्न चाहन्छु। हामी सत्यको पक्षमा एक्लै भए पनि लडिरहन्छौँ, डटिरहन्छौँ, राष्ट्र र जनताको हितमा आवश्यक परे ज्यान बलिदान दिन तयार छौँ र भएका पनि हौँ, पछि हट्नेवाला छैनौँ। त्यो भएर सम्माननीय सभामुख, कसैलाई लाग्न सक्छ पढे लेखेका मानिसहरूले अपराध गर्दैनन्, तर इतिहासले त्यस्तो देखाएको छैन। सम्माननीय सभामुख महोदय, अर्थशास्त्रमा उच्च शिक्षा हासिल गरेका, विश्वका प्रतिष्ठित विश्वविद्यालयबाट विद्यावारिधि गरेका डाक्टर रामशरण महत, डाक्टर प्रकाश चन्द्र महत, डाक्टर युवराज खतिवडा यो देशको अर्थमन्त्री भएकै समयमा देशका ठुल्ठुला भ्रष्टाचार र अनियमितताका घटनाहरू सार्वजनिक भएका छन्। त्यसैले केवल शैक्षिक योग्यता नै इमान्दारिता र सुशासनको ग्यारेन्टी होइन। म बारम्बार भन्छु सम्माननीय सभामुख महोदय, यो देश गाउँका गरिब किसानहरूले र सर्वहारा वर्गले बिगारेका होइनन्। यो देश दलबलमा पुर्याउने ती व्यक्तिहरू हुन् जो पढे लेखेका छन्, बुद्धि र क्षमता राख्छन्, सत्ता र शक्तिको पहुँचमा राख्छन्, तर देश र जनताप्रति इमान्दार छैनन्। त्यसैले समस्या ज्ञानको अभाव होइन, समस्या नैतिकताको अभाव हो। त्यो भएर सम्माननीय सभामुख महोदय, हामी जनताका जनप्रतिनिधि हौँ, कसैको दया र निगाहमा यहाँ आएका होइनौँ। हाम्रो कर्तव्य सत्य कुरा बोल्ने हो। कसैले कसैलाई कति समर्थन गर्छ, कसको पक्षमा कति सांसद छन्, कसको सरकार छ, कसको जनमत छ, कसले कति साइबर बुलिङ गर्न सक्छ, त्यो विषयवस्तु हामीलाई कुनै महत्त्व छैन। तर स्पष्टका धारणाका साथ हामी सत्य एक्लै भए पनि खडा हुन्छौँ। असत्यको फैसला भिडले होइन, प्रमाणले गर्छ सत्यको फैसला। सम्माननीय सभामुख महोदय, सत्तापक्षका सांसदहरूको अभिव्यक्ति मैले सुनेको छु। तपाईँ 5 सिटे, तपाईँ 1 सिटे, तपाईँ 2 सिटे भन्दै सार्वभौम संसदको अपमान गर्ने काम भइरहेको छ। याद रहोस्, यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थामा एकजना सांसदको महत्त्व पनि त्यति नै हुन्छ, बाँकी जति 274 जना सांसद छन्। त्यो भावनाले संसद सङ्ख्याले चल्ने होइन, विधिले चल्ने हो, संसद नीतिले चल्ने हो। संसदको सङ्ख्या महत्त्वपूर्ण केवल सरकार बनाउन, सरकार टिकाइराख्न, सत्ताको गोटी बन्न मात्र काम लाग्छ। त्यो भएर सम्माननीय सभामुख महोदय, यो सार्वभौम संसदलाई अपमान गर्ने, पटक पटक इतिहास पल्टाएर हेर्नुहोस्, हाम्रो इतिहास के थियो एकछिन पल्टाएर हेरौँ त, छातीमा हात राखेर जम्मा 3 वर्ष अगाडिको इतिहास हेरौँ। कोही सडकमा कराइरहेका थियौँ, कसैले सडकमा कुटाइ खाइरहेका थियौँ, आक्रमण भोगिरहेका थियौँ, कसैले शरीरभरि साङ्लो बाँधेर माइतीघर मण्डलामा उभिरहेका थियौँ, कोही हिरासतमा हत्कडी लगाएर थुनिएका थियौँ। तर आज सत्ताको हुर्मत लिने केही मन्त्रीहरू हिजो त्यही सत्ता राज्य सत्ताको छत्रछायामा हुर्किँदै राष्ट्रघाती एमसीसी पास गराउन सघाउँदै हामीमाथि आक्रमण गर्न आक्रमणकारीको सहगोत्री थिए। र सम्माननीय सभामुख महोदय, हिजो संसदमा झन्डै त्यतिखेर सरकारको पनि 2/3 थियो, बहुमत थियो, त्यो सरकारले हाम्रो कुरा सुनेन, प्रतिपक्षलाई अपमान गर्यो, सांसदलाई अपमान गर्यो। त्यसको परिणामस्वरूप भदौ 24 र 23 को आन्दोलन भयो। त्यो सरकारको संसदको बहुमत केही काम लागेन, हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आयो। सम्माननीय सभामुख महोदय, अनि अर्को कुरा, 35 वर्षदेखि लुटे, हामीले पनि लुट्न पाउनुपर्छ भन्ने बासी अहिले निर्माण भइरहेको छ। 35 वर्षदेखि तिनीहरूले लुटेकै कारणले गर्दा अहिले जनताले जनमत परिवर्तन गरेका हुन्, फेरि लुट भनेर जनताले जनमत दिएका होइनन्। यो कुरा हेक्का रहोस्। सम्माननीय सभामुख महोदय, म सम्मानपूर्वक भन्न चाहन्छु, सङ्घर्षको कुरा गर्दा यो देश बनाउनका लागि तपाईँहरूको जति सङ्घर्ष छ, हाम्रो पनि त्यति नै सङ्घर्ष छ। फरक यति मात्रै थियो, तपाईँहरू सायद सुगम र सुविधा सम्पन्न परिवेशबाट आउनुभएको होला, हामी दुखी गरिब र किसान सर्वहारा वर्गका सन्तान थियौँ, त्यही परिवेशबाट आयौँ। तपाईँहरू टेलिभिजनभित्र चिल्ला स्टुडियोभित्र बसेर एसी रुमभित्र बसेर आफ्ना विचार राख्नुहुन्थ्यो होला, हामी सडकमा उभिएर आफ्ना आवाज उठाउँथ्यौँ। तपाईँहरू सामाजिक सञ्जालमा स्ट्याटसबाट देश बदल्ने सपना देख्नुहुन्थ्यो होला, हामी लाठी भाला र साङ्गीतिक आक्रमण भोग्दै गिरफ्तारी र दमन सहँदै परिवर्तनको आवाज उठाउँथ्यौँ। तर हाम्रो आवाज एउटै थियो, सुशासन सुशासन, भ्रष्टाचार मुक्त नेपाल। सम्माननीय सभामुख महोदय, हिजो 35 वर्ष सरकार चलाउनेहरू र आज सत्ता चलाउनेहरू बिचमा केही फरक देखिएन। सम्माननीय सभामुख महोदय, हिजो उनीहरूको 2/3 र बहुमत थियो, 33 किलो सुन काण्डको निष्पक्ष छानबिन गरौँ भनेर भन्दा उनीहरू तयार भएनन्। आज करछली र इबी गाडीको भन्सार दर रेटको चुहारको मुद्दामा निष्पक्ष छानबिन गरौँ भन्दा तपाईँहरू तयार हुनुहुन्न। हिजो उनीहरूको सरकार थियो, अदालतमा दर्ता भएका मुद्दा आफै फिर्ता लिन्थे, आज तपाईँहरूको सरकार छ, तपाईँहरू अदालतको मुद्दा आफै फिर्ता लिनुहुन्छ। हिजो उनीहरूको विपक्षमा बोल्दा झुटा मुद्दा लगाइन्थ्यो र अदालत देखाएर तर्साइन्थ्यो, आज तपाईँहरूको विपक्षमा बोल्दा अनुसन्धान निकाय र विभिन्न राज्य संयन्त्रको नाम लिएर दबाब सिर्जना गरिन्छ। हिजो उनीहरूका मन्त्री खुलम खुला धम्की दिन्थे, आज तपाईँहरूका मन्त्री संसदको रोस्टरमा बसेर धम्कीपूर्ण भाषण प्रयोग गरिरहेका छन्। हिजो उनीहरूका विरुद्धमा बोल्दा कार्यकर्ताले सडकमा आक्रमण गर्थे, आज तपाईँहरूका विरुद्ध बोल्दा तपाईँहरूका कार्यकर्ता सामाजिक सञ्जालमा सङ्गठित रूपमा चरित्र हत्या गर्छन्। फरक यति मात्र हो, आक्रमण हिजो सडकमा हुन्थ्यो, आज डिजिटल माध्यमबाट। हिजो आक्रमण भौतिक रूपमा हुन्थ्यो, आज मानसिक रूपमा। हिजो पनि राज्य शक्तिको प्रयोग गरेर असहमतिको आवाज उठाउनेलाई दबाउने प्रयास गरिन्थ्यो, आज पनि गरिँदैछ। हिजो पनि आलोचनालाई आलोचकलाई शत्रु ठानिन्थ्यो, आज आलोचनालाई विकास विरोधी ठानिन्छ। फरक के रह्यो तपाईँ र उनीहरू बिचमा?
फरक यति मात्र छ कि चुनाव चिन्ह फरक छ, अनुहार फरक छ, तर व्यवहार उही छ, प्रवृत्ति उही छ, सत्ता जोगाउने शैली उही छ। जनताले अनुहारको परिवर्तन, शासन शैली र संस्कार परिवर्तन खोजेका हुन्। दुःखको कुरा अनुहार फेरिए पनि व्यवहार फेरिएको देखिएन। त्यसैले प्रश्न सत्ता परिवर्तनको होइन, प्रश्न शासनको चरित्र परिवर्तनको हो। अनुहार फेरिएर मात्र पुग्दैन, व्यवहार फेरिनुपर्छ, दल फेरिएर।
सम्माननीय सभामुख महोदय, हामी पनि विपक्षमा हुँदा यस्तै यस्तै थियौँ कि थिएनौँ अलि सम्झन गाह्रो भएको छ। सायद सातौँ पटक मैले स्पष्टीकरण दिइसकेँ यो शुल्कहरूको बारेमा, लगाइएका भनिएका करहरूको बारेमा। तर आफूले सुन्न चाहेको, राख्न चाहेको धारणा बाहेक नयाँ तथ्य, नयाँ तर्कको जतिसुकै आक्रामक उपयोग भए पनि त्यसलाई चाहिँ ग्रहण नगर्ने स्वभाव हामीमा पनि थियो जस्तो लाग्छ। त्यही भएर मैले कसैलाई आलोचना नगरिकन यो संसदीय चाहिँ राजनीतिको एउटा स्वाभाविक अङ्गको रूपमा ग्रहण गर्दै अगाडि बढ्न चाहेँ। शुल्कहरू लिइएको छ, भनिएको ठाउँमा जान्छ कि जाँदैन भनेर प्रश्न आएको छ, त्यो जायज हो। यसलाई दुईटा अभ्यास छन् पब्लिक फाइनेन्समा, मैले हिजो पनि निवेदन गरेको थिएँ। एउटा पब्लिक फाइनेन्समा फन्जिबिलिटी भन्छन्, सयौँ हजारौँ स्रोतबाट करहरू उठाउन सकिन्छ र यसरी उठाएको कर यो प्रयोजनको लागि मात्र उपयोग गर्न सकिने भनेर इयर मार्किङ गर्न पनि सकियो। तर त्यो सँगसँगै प्रशासनिक कानुनी जटिलताहरू पनि आउँछन्। अर्को चाहिँ त्यो हजारौँ ठाउँबाट उठाइएका करहरू एउटै डालो, एउटै सञ्चित कोषमा गएर जम्मा हुन्छ र जनमत प्राप्त सरकारले त्यसको विवेकपूर्ण उपयोग गर्छ। पूर्वाधारको लागि उठाइएको कर बुढी गण्डकीको क्षतिपूर्ति भनेर 43 अर्ब बाँडियो भनेर मैले हिजो पनि उदाहरण दिएको थिएँ। त्यो भनेर बुढी गण्डकीको छुट्टै डालो बनाइराख्नु नपर्ला। त्यस्तै प्रदूषणको नाममा उठाइरहेको कर वातावरण मन्त्रालय, वातावरण विभाग, स्वास्थ्य मन्त्रालय इत्यादिबाट त्यो विनियोजनबाट रिफ्लेक्ट पनि भइराखेको हुन्छ। तर होइन, यो चाहिँ विशेष खालको विशिष्ट, यो लाखौँ स्रोतहरूमध्येको यो चाहिँ विशिष्ट स्रोत हो, यसको चाहिँ इयर मार्किङै हुनुपर्छ भनेर गर्ने हो भने पनि त्यो सम्भव छ। त्यो निर्देश गर्ने काम सार्वभौम संसदकै हुन्छ र त्यसमा सरकारले संसदले दिएको निर्देशनलाई सिरोपर गर्ने गर्छ नै। अब शिक्षामा लगाइएको कर सामुदायिक स्कुलहरूमा यो होइन, निजी स्कुलहरूमा अहिलेलाई 3% भनेर लगाइएको छ। तर 25,000 आफ्ना बालबालिकाहरूका लागि निजी स्कुलमै गरिएको 25,000 रुपियाँसम्मको खर्चलाई करकट्टी गर्न सकिने सुविधा दिइएको छ। वर्षमा 10 लाख आम्दानी भएका नेपाली नागरिकहरूलाई करको दायरामा राखिएको छैन, इन्कम ट्याक्स फ्री। यो असाध्यै क्रान्तिकारी कदम, त्यसबाट लाखौँ बचत भइरहेको छ। यता 5,000 रुपियाँ खर्च गर्नेले 150 रुपियाँ तिर्ला, तर यता लाखौँ छुट दिइराखिएको छ कर तिर्न नपर्ने। यता शिक्षामै पनि 10 लाखभन्दा माथि अझ महँगा स्कुलहरूमै खर्च गर्नेहरूका लागि पनि, निजी स्कुलहरूमा पनि मध्यमवर्ग मात्र होइन उच्च मध्यमवर्ग भएकाहरूलाई पनि 25,000 रुपियाँ वा 25% खर्चको 25% जुन कम हुन्छ त्यो चाहिँ करकट्टीबाट उन्मुक्ति दिइएको छ। त्यसैले एकदमै सोच विचार गरेर अर्थतन्त्रको दूरगामी औपचारिकीकरणका लागि यी कदमहरू चालिएका हुन्। यो भ्रमहरूबाट मान्य सांसदज्यूहरू बचिदिन हुन मेरो विनम्र अनुरोध छ। अब के भन्न पर्यो, म दशौं लाख लाभ लिन्छु राज्यबाट, कर पनि तिर्दिन, छोरछोरीको लागि बालबालिकाको लागि महिनाकै दशौं हजार म खर्च पनि गर्छु, मेरो आम्दानी म डिक्लेयर पनि गर्दिनँ, अपारदर्शी ढङ्गले म चलि नै राख्छु, राज्यले मलाई नचिनोस्, राज्यले दिएको लाभ जति चाहिँ म लिइराखौँ, त्यस्तो अर्थतन्त्रको कल्पना चाहिँ हामीले गरेका होइनौँ।
हामी उदार अर्थतन्त्रको पक्षपोषक हौँ, तर सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, र त्यसका लागि म छक्क पनि परेको छु। प्रगतिशीलताका नाराहरू दिएर राजनीति गर्दै आउनुभएका मान्य सांसदहरूले पनि आफैमा 3 मिनटमै पनि यति विरोधाभासपूर्ण कुराहरू गरिदिनु भएको छ कि म छक्क परिरहेको छु। एकातिर धनीलाई पोस्ने भन्नुभएको छ, तर प्रगतिशीलताको अंश रहेका करहरूमा चाहिँ फेरि विरोध गरिराख्नु भएको छ। अलिकति आम्दानी सक्नेले नसक्नेलाई दिने होला नि त, प्रगतिशीलताको सिद्धान्त त्यही त हो यसमा। तर त्यति हुँदाहुँदै पनि मध्यम वर्गको उन्नयनको लागि केन्द्रित बजेटले मध्यम वर्गलाई अतिरिक्त भार नपरोस् भनेर यी करहरूको डिजाइन गरिएको छ। बिजुलीमा पनि मैले सायद पाँचौँचोटि स्पष्टीकरण दिइसकेँ। खरबौँ लगानी भएको छ। एक दशकभन्दा बढी कर छुट मात्र गरेर विद्युत सेक्टरलाई यो उचाइसम्म पुर्याइएको छ। पञ्चायत ढल्दा जम्मा 262 मेगावाट भएको मुलुकमा आज 49को विद्युत ऐनले निजीकरणलाई ठाउँ दिएपछि निजी उत्पादकहरूले आज नेपालको सम्पूर्ण विद्युत उत्पादनको 80% हिस्सा ओगट्ने गरेका छन्। अब उनीहरूलाई सरप्लस एनर्जी बेच्नको लागि, व्यापारको लागि पनि छुट दिने, ट्रान्समिसन लाइनहरूमा पनि लगानी गर्न दिने गरेर यो विद्युत सेक्टरलाई हामी अर्को उचाइमा पुर्याउँदैछौँ। तर खरबौँको लगानी भएको, राज्यबाट अरबौँको कर छुट पाएको सेक्टर ट्याक्स नेटमा अझै ल्याउन सकेका छैनौँ। र जिडिपीको बढ्दो अंश अब युटिलिटिजबाट हुने हुन्छ। खानेपानी, शुद्ध खानेपानी, बिजुली, फोहोर मैला व्यवस्थापन, यस्ताहरू पनि अब अर्थतन्त्रको ठुलो अंश हुँदै जानेवाला छ भविष्यमा। हामीले अर्थतन्त्रलाई औपचारिक बनाउँदै गर्दा, आधुनिकीकरणतर्फ लाँदै गर्दा अब युटिलिटिजहरूको खण्ड ठुलो हुनेछ जिडिपीमा। त्यसैले अब यसलाई ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने दूरगामी सोच, देश बनाउने सोचबाट यो अवधारणा आएको हो। ठुलो जनादेश प्राप्त सरकार बाहेक अरूले यो आँट्न पनि गाह्रो हुन्छ। त्यसैले हामीले यत्रो म्यान्डेट पाउँदा पनि क्षणिक रूपमा अप्रिय ठानिने, केही भ्रम सिर्जना गर्न सकिने विषयहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ भनेर अगाडि गएका हौँ। अब बिजुलीकै भरमा पनि मैले पटक पटक भनिसकेँ, अहिले 50 युनिटसम्म तिर्न नपर्ने भनिएको छ। 100 युनिट, 150 युनिटभन्दा माथि मात्रै कर लगाउने गरेर अध्ययन भइरहेको छ। साउन 1 गते कर लाग्नुभन्दा अगाडि त्यसमा पनि हामी जान्छौँ। 50%मा छुट दिएको हुनाले यो भन्नलाई 5% भने पनि इफेक्टिभ रेट 3% 4% भन्दा हुँदैन। सम्मान्य प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभयो, 85 अर्बको त ऊर्जा सेक्टरमै लगानी छ, दसौँ हजार चार्जिङ स्टेसन बनाउनु छ, यत्रा ट्रान्सफर्मरहरू रिप्लेस गर्नु छ। मुलुकको जेनेरेसनमा राम्रो छ, तर डिस्ट्रिब्युसन र ट्रान्समिसनमा हामी असाध्यै धेरै पछाडि छौँ। जुन खालको विद्युतीकरणको महत्त्वाकांक्षा राखेका छौँ, हाम्रो लगानी पर्याप्त भएको छैन। त्यसैले 150 युनिट खपत गर्दै गर्दा 22 रुपियाँ 24 रुपियाँ थपेर देश निर्माणमा योगदान गर्न सकिन्छ भने यसमा सहभागी हौँ भनेर पनि भन्दै गर्दा पनि हामी कुन बिन्दुमा अहिले पुगेका छौँ भने यसलाई फर्मलाइज गर्ने मकसद भएको हुनाले यही 20-22 रुपियाँ पनि अन्तिम उपभोक्ताको भार नपरोस् भनेर मूल्य समायोजन गर्न सकिन्छ कि भनेर पनि हेरिरहेका छौँ। र बर्खायाममा त छेलो खेलो भइसकेको छ विद्युत, त्यसैले त्यति बेला रकम घटाएर हिउँदमा पनि हामीले न्यायोचित ढङ्गले अगाडि बढ्न सक्छौँ। मूल उद्देश्य औपचारिकीकरण र आधुनिकीकरण भएको हुनाले यता उपभोक्तालाई मार नपर्ने गरेर यो कुरा अगाडि बढ्छ र यो मैले त्यसै गरी बिन्ती गरेँ। पुँजी बजार इत्यादिमा ठुलो विचलन आएको कुरा भर्खरै 1 खरबभन्दा बढीको बिगो मागेर मुद्दा चलिरहेको छ। त्यसको केन्द्रबिन्दुमा हाम्रो क्यापिटल मार्केटहरू थिए, इन्सुरेन्स, स्टक, सेक्युरिटिज। यत्रो विचलन, देशै हल्लाउने, भित्रभित्रै मक्किसकेको कुरालाई हामी ट्र्याकमा ल्याउँदैछौँ। यो अनुसन्धानको दायरा बढ्दै जाँदाखेरि म पनि पर्छु कि, हामी पनि तानिन्छौँ कि भन्ने एउटा भय, त्रास केही लगानीकर्तामा भएको हुनसक्छ। त्यसैले गुड गभर्नेन्समा निर्मम ढङ्गले अगाडि बढ्दै गर्दा विगतका 10-15 वर्षका आचरणगत, नियतगत कुराहरूबाट केही लगानीकर्ताहरू वेट एन्ड सी मोडमा हुनुहुन्छ। तर बजेटको जुन लक्ष्य हो, जुन दिशा तय भएको छ, यसका प्रारम्भिक अर्ली हार्भेस्टहरूको नतिजा आउन थालेपछि निजी क्षेत्र असाध्यै उत्साहित भएर अगाडि बढ्छ भन्नेमा हामी विश्वास छौँ। अहिले हामी यो ट्रस्ट डेफिसिट र क्राइसिस अफ कन्फिडेन्सको सङ्क्रमणमा भएको हुनाले एउटा रेजिम चेन्ज नै भएको छ। भर्खर 2 महिना पुगेको छ नयाँ सरकार आएको, तर हामीले दिन खोजेको सन्देश गरी खाने वातावरण, इमान्दारपूर्वक राज्यलाई कर तिर्ने, प्लेन लेभल फिल्डमा गएर सक्रिय उद्यम व्यवसाय गर्ने पात्रहरू यो राज्यको, यो सरकारको सारथी हुन्, सहयात्री हुन्। उहाँहरूलाई नै बढावा दिनको लागि यो बजेट आएको छ। त्यसैले एक एक घन्टामा स्टक मार्केटको इन्डेक्स माथि जान्छ कि तल जान्छ भनेर हेर्दैनौँ। हामी युग युगको लागि दूरगामी नीतिहरूमा काम गरिरहेका छौँ। 39% ट्याक्सेसन, जुन देशको टप मार्जिनल इन्कम ट्याक्स 39% छ, त्यहाँ कोही पनि लगानीकर्ता आउँदैन। यहाँका मान्य एकजना सांसदले भन्नुभएको थियो, ट्याक्स लगाउँछौ नर्वेको जस्तो, सेवा दिन्छौ सोमालियाको जस्तो। त्यस्तोमा कहिले पनि हामी काम गर्न सक्दैनौँ। नर्वेको जस्तो ट्याक्स लिने हो भने नर्वेकै जस्तो पब्लिक सर्भिसहरू हुनु पर्यो। शिक्षा, स्वास्थ्य, यातायात, स्वच्छ हावा, पानी, पूर्वाधार, त्यो हामी दिन नसकिरहेको अवस्थामा यो ट्याक्सेसनको रेट घटाउँदाखेरि यसका दुई तीनवटा प्रत्यक्ष फाइदाहरू छन्। अहिले तिर्न सक्ने मानिसहरू पनि भागी भागी हिँडेका छन्। 39%, इभन 29%मा पनि मान्छेहरू कर चल्ने। यहाँ नेपालको कतिजना प्रोफेसनल वर्ग अहिले ट्याक्स नेटमा आएका छन् जस्तो लाग्छ। यो अध्ययनका आधारमा हामी भन्दैछौँ कि जति करको दर कम गऱ्यौँ उति दायरा बढ्छ र नागरिकहरूको स्वैच्छिक अनुपालनलाई हामीले जोड दिनुपर्ने हुन्छ। 39%मा त उम्कनै नसक्ने मल्टिनेसनलका कामदारहरू बाहेक अरू ट्याक्स नेटमै छैनन्। ठुला करदाताको डाटा हेर्नुभयो भने यत्रो 3 करोडको देशमा उल्लेख्य कर तिर्नेहरूको सङ्ख्या 500-600 भन्दा छैन। सेवा जति सबै चाहिएको छ हामीलाई, तर 500-600 नेचुरल पर्सन र लिगल पर्सन, कर्पोरेट र व्यक्तिगत इकाइहरू बाहेक अरूले करको दायरामा आउनु नै भएको छैन। त्यसैले अहिले हामीले ठुलो प्रोफेसनल वर्गलाई भोलन्टियरली आउनुहोस्, कर तिर्नुहोस्, चोखिनुहोस् र पढाइ पेसाको हिसाबले समाजमा असाध्यै सम्मानजनक स्थान छ, तर करको रेकर्ड हेऱ्यो भने त्यहाँ रेकग्नाइज्ड नभएको अवस्था छ। यसलाई हामी सच्याउन चाहन्छौँ। 29% पनि धेरै हुनसक्छ कति ठाउँमा। र अनि योभन्दा बढी जसले बचाउनु भयो त्यो कर तिरिरहेको छ, ट्याक्स रेट घटेपछि यो सरप्लस जुन हुन्छ त्यो अब नेपालको लगानीमा लगाउन सकियो, रोजगारी सिर्जना गर्न सकियो, इन्भेस्टेबल रिसोर्सको रूपमा उहाँहरूको सरप्लस सेभिङ्सहरूले चाहिँ मुलुकको अर्थतन्त्रलाई चलायमान गर्छ। तपाईँ 40%, 50%, 60% कर लगाउनु भयो भने त्यो कर उठ्दैन, दर धेरै ठटायो भने कर धेरै उठ्छ भन्ने यो अर्थशास्त्रको आधारभूत भ्रम चिरिएको दशकौँ भइसक्यो। त्यही रूढिवादी सिद्धान्तलाई च्यापेर हामी यति वैज्ञानिक नीति, व्यवहारिक नीतिको विरोध गर्न सुहाउँछ जस्तो मलाई लाग्दैन। प्रत्यक्ष र अप्रत्यक्षको विषय, मुलुकको अन्डर डेभलपमेन्टको यो स्टेजमा हामीले आय इन्कम ट्याक्स वात्तै बढाउन सक्ने अवस्था छैन। यत्रो चुनौतीहरू भर्खर मैले एड्रेस गरेँ, मान्छे नेटमै छैन, रेकग्नाइज नै छैन, कर तिर्नेको सङ्ख्या असाध्यै कम छ, तर उपभोग चाहिँ गरिबै सही सबैले 3 करोड जनता नै उसले नै केही न केही मात्रामा उपभोग गरिराख्नु भएको छ। देश सम्मानजनक मध्यम आयको तहमा पुगेपछि आधा आधी कर प्रत्यक्ष इन्कम ट्याक्सेसनबाट आउँछ, आधा आधी कर इन्डाइरेक्ट कन्जम्सन उपभोगमा लगाइएको ट्याक्सबाट आउने हो। तर मुलुकको यो अल्प विकासको चरणमा हामीले अहिले 1, 2, 4 वर्षमा नै इन्कममा मात्रै धेरै आश्रित हुँदाखेरि उल्लेख्य कर उठाउन नसकिने हुनाले अहिले कन्जम्सनतिर अलिकति अलिकति ढल्केको हो, सही हो। यो चरणमा मात्रै देशकाल परिस्थिति हेरेर हामीले करका नीतिहरू, करका स्रोतहरूमा पुनरावलोकन गर्दै जानुपर्ने हुन्छ। यही नीतिमा अर्को 2-3 वर्षमा नै हामी चेन्ज गर्नुपर्ने पनि हुनसक्छ नयाँ तथ्याङ्कको आधारमा।
ठूलो अवसर सिर्जना भएको छ। निर्माण उद्योग कुनै एउटा व्यवसाय मात्र होइन, यो राष्ट्रको आर्थिक मेरुदण्ड हो। लाखौं श्रमिकको रोजगार यससँग जोडिएको छ। हजारौं।
यसरी इन्कम बेस्ड ट्याक्सेसनमा अहिले आफ्ना सीमाहरू छन्, हार्ड कन्स्ट्रेन्टहरू छन् र इन्फर्मल सेक्टर असाध्यै ठुलो छ नेपालको, 45 देखि 55%। अहिले हामी करिब करिब 66 खर्बको अर्थतन्त्रको आधा आधी इन्फर्मल छ, अनौपचारिक छ। उसलाई राज्यले चिन्दैन, ऊ राज्यमा सहभागी छ, सक्रिय छ, कुनै न कुनै रूपले योगदान गरिरहेका छ, तर ऊ फर्मालिटीको त्यो जालोमा आइसकेको छैन। त्यो नल्याइकन विकासलाई हामी भौतिक पूर्वाधार इत्यादिको रूपमा व्याख्या गर्दै गर्दा मेरो लागि विकासको सबभन्दा उन्नत सूचक भनेको औपचारिकीकरण। अर्थतन्त्रलाई जति फर्मलाइज गर्न सक्यो उति द्रुत गतिमा हामी विकास गर्न सक्छौँ। त्यसैले अहिलेका बजेटका यी दर्जनौँ साना साना पाइलाहरू अर्थतन्त्रको आधुनिकीकरण र औपचारिकीकरणतर्फ केन्द्रित भएका छन्, तर मध्यम वर्ग र आम नागरिकलाई एक सुका पनि भार नपार्ने गरी। स्वास्थ्यको कुरा गरिरहेछ, प्रगतिशील करकै पैरवी गर्ने मान्य सांसदज्यूहरूले विरोध गरिराख्नु भएको छ। देशका 3,13,000 दलित बालबालिकालाई पौष्टिक आहार मासिक 1000 रुपियाँ दिनको लागि स्वास्थ्यले सक्नेले दिने हो, नसक्नेको लागि, प्लस 25वटा जिल्ला जहाँ मानव विकास सूचकाङ्कमा सबभन्दा पछाडि परेका जिल्लाहरूमा पनि हामीले त्यसको आधा आधी रकमको निरन्तरता दिएका छौँ। कहीँबाट त आउनु पर्यो, नभए त मैले बारम्बार भन्ने गरेको छु, दिने, छुट गर्ने, बाँड्ने, अनुदान केन्द्रित अर्थतन्त्र लिने ठाउँहरू नहुने भने त हामी भेनेजुएलाको बाटो गइहाल्यौँ नि, जिम्बाब्वेको बाटो गइहाल्यौँ नि। छुट छ हामीलाई बनाना रिपब्लिक बन्नको लागि? छैन। डिआरआईको बारेमा, डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन, नेकपा एमालेका मान्य सांसदले उठाउनुभयो। नेकपा एमालेकै सरकारले गठन गरेको, नेकपा एमालेकै सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनको एउटा सिफारिसलाई हामीले कार्यान्वयन गरेका हौँ। त्यसैले गर्व गर्नुहोस्। पछिल्ला केही वर्षहरूमा डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन एउटा एक्सटोर्सन ऱ्याकेटको रूपमा परिणत भएको आरोप लागेको थियो। निजी क्षेत्र त्रसित थियो, भयभीत थियो। यो विभागले असाध्यै शास्ति दियो, दुःख दियो भन्ने जगजाहेर भएपछि नेकपा एमालेकै नेतृत्वमा गठित प्रतिवेदनमा यो उल्लेख भएको सिफारिसलाई म अर्थमन्त्री भएको पहिलो दिन निर्णय। यसो भन्दै गर्दा राजस्व चुहावट अब नहेर्ने त त्यस्तो होइन। त्यहाँ विदेशी मुद्रा अपचलन छ भने अब सम्पत्ति शुद्धिकरणले हेर्छ, त्यहाँ भन्सार सम्बन्धी अपचलन भएको छ भने भन्सार विभागले हेर्छ, पोस्ट क्लियरेन्स अडिट भन्ने छुट्टै अफिसहरू त्यहाँ छ। र कर सम्बन्धी विवाद हो भने हाम्रो इन्टर्नल रेभेन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभागले हेर्छ। त्यसैले हामीले कन्सोलिडेसन गर्दै जाने, ओभरल्याप भएका संस्थाहरूलाई खारेज गर्दै जाने त्यो सोच अनुसार अगाडि गएका हौँ। एक पटकको लागि हामीले छुट दिएका होइनौँ। यसमा पनि मान्यज्यूहरूले पढ्न भ्याउनु भएन कि छुट दिएका होइन, राज्यले तोकेको करतिर, तर तिम्रो अज्ञानताले गर्दा वा कर प्रशासनको ज्यादतीले गर्दा चाहिँ त्यो सुरुमा तोकिएको करको आजको भार खप्टिँदै खप्टिँदै त्यो 10 गुणा 20 गुणा भएर ऊ थचक्कै बसेको छ। यस्ता लाखौँको सङ्ख्यामा हुनुहुन्छ साना उद्यमी व्यवसायीहरू। उहाँहरूलाई कुनै उपाय नै छैन कि टाँट पल्टेर विदेशै पलायन हुनु पर्यो, तर यहीँ म नयाँ फ्रेस स्टार्ट गर्छु भन्नको लागि हाम्रो कर प्रशासन यति अनुदार भइदियो कि यहाँ दसौँ लाख मानिसहरू थलिएर बसेका छन्, उद्यमी व्यवसायहरू। कोभिडको बेलामा एउटा सानो व्यवसाय गऱ्यौँ, व्यवसाय टाट पल्ट्यो, एग्रिगेट डिमान्ड कोल्याप्स छ, शुल्क, जरिवाना, दस्तुर, थप दस्तुर, ब्याज, ब्याजमाथि ब्याज गर्दा उसले लिएको 10 लाखको ऋण होला आज 5-7 करोड पुगिसक्यो। ऊ थचक्कै बसेर यसले त अर्थतन्त्र एउटा सम्भावनाहरूलाई खुम्च्यायौँ नि हामीले। त्यसैले यत्रो जनादेश प्राप्त सरकारले एक पटकका लागि त्यो सुरुमा तोकिएको कर र 1% फाइनतिर चोखियो, राज्यसँग आँखा जुदाऊ र नयाँ थालनी गर। यो अर्थ विधेयकमा सबभन्दा गर्व गर्न लायकको प्रावधान यही नै हो। र यस्तो आँट, यस्तै जनमत प्राप्त सरकार यत्तिकै नैतिक उचाइ भएको सरकारले मात्र गर्न सक्दछ भन्ने बेहोरा पनि म जानकारी दिन चाहन्छु। ट्याक्सेसनहरू झन् धेरै भए भन्ने पनि मैले सुने, त्यो गलत हो। यसपालि 1302 वस्तुमा लगाइँदै आएको अन्तशुल्कलाई 300वटा हामीले खारेज नै गरेका छौँ। तर डोमेस्टिक प्रडक्सनलाई, आन्तरिक उत्पादनलाई प्रश्रय दिनको लागि त्यो एक्साइजको ठाउँमा डोमेस्टिक प्रडक्सन प्रमोसन फी, आन्तरिक उत्पादन प्रवर्धन शुल्क भनेर लगाएका छौँ। एक्साइज चाहिँ हामीले खारेज गरेका छौँ। 11वटा भन्सारका ब्यान्डहरूलाई घटाएर स्ट्रिमलाइन गरेर 7वटामा झारेका छौँ। भन्सार दरहरू पनि धेरै वस्तुहरूमा हामीले घटाएका छौँ। यो रिफर्म चाहिँ निरन्तर चल्दै जानेछ र यो छरिएका करहरूलाई पनि एकत्रित गरेर ग्रिन ट्याक्स, पोल्युसन, पूर्वाधार इत्यादिलाई एक ठाउँमा लिएर आएर ग्रिन ट्याक्स भनेर नामाकरण गरिएको छ। गरिबको नाममा इत्यादि, अब यो पनि धेरैचोटि मैले एड्रेस गरिसकेँ। गरिबका नाममा, सीमान्तकृत समुदायहरूको नाममा यसअघिका सरकारहरूले लिएर आउनुभएका लोक कल्याणकारी कार्यक्रमहरूमा एक सुका पनि कटौती भएको छैन, निरन्तर छ। यदि यहाँहरूलाई त्यति आत्मविश्वास, त्यति विश्वास थियो कि हामीले लिएर आएका कार्यक्रमहरूले यो देशको कायापलटै गर्दै थियो, यो कहाँबाट यो नयाँ सरकार आयो भन्ने लागेको छ भने यहाँहरूले लिएर आउनुभएका, देश बदल्नका लागि लिएर आउनुभएका कार्यक्रमहरू सबै यथावत छन्। कहाँ काटियो रकम विनियोजन यो देखाइदिनु होला। बरु त्यसलाई थप समृद्ध बनाउने काम हामीले गरेका छौँ। मैले केही लोक कल्याणकारी कार्यक्रमहरू, सोसियल वेलफेयरका कार्यक्रमहरूबारे उल्लेख गरिसकेँ। तर हामी नयाँ दिशातिर जाँदैछौँ। हिजो मैले अन्त्यमा मन्तव्यका क्रममा भनेको थिएँ कुन डाइरेक्सन यो बजेटले लिएको छ भन्ने कुरा निवेदन गरिसकेको छु समेत। र उदार अर्थतन्त्रतिर हो। हाम्रो पार्टीको प्रस्तावनामा यो पार्टी जन्मदै गर्दा लेखिएको कोरिएको दार्शनिक धरातल के हो भने सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, निरपेक्ष उदारवाद होइन। त्यसबारे त मैले यहाँ खरो आलोचना आफैले गरेको छु। नव उदारवाद भनेर मान्यज्यूहरूले एउटा लेबल फ्याँकिदिइराख्नु भएको छ। म नवशास्त्रीय अर्थशास्त्रको विद्यार्थी हुँ। नियो क्लासिकल इकोनोमिक्सका एनालिटिकल टुल्सहरू म उपयोग गर्छु विचार निर्माण गर्नलाई, तथ्य खेलाउनको लागि। तर नव उदारवाद मेरो कहिले पनि विश्वासको विषय रहेन। र मैले अर्को एउटा फोरममा भनेको थिएँ, राज्य बलियो हुनुपर्छ, किनकि बजारलाई छाडा छोडियो भने यसले धेरै विकृतिहरू निम्त्याउँछ र बजार स्वनिर्मित हुँदैन, राज्यले नै क्रिएट गरिदिनुपर्छ। बजार स्वस्थिर हुँदैन, त्यसलाई स्टेबलाइज गर्नको लागि राज्य नै अगाडि आउनुपर्छ। बजार सेल्फ रेगुलेटिङ हुँदैन, त्यसलाई रेगुलेसनको लागि यत्रा राज्यका नियामकीय निकायहरू अगाडि ल्याउनुपर्छ। र बजारका नतिजाहरू स्ववैध हुँदैन, सेल्फ लेजिटिमाइज गर्दैन, राज्यले नै हस्तक्षेप गर्नुपर्छ। त्यो दर्शन सामाजिक न्यायसहितको नियमित उदार अर्थव्यवस्थाको पैरवी गर्ने व्यक्ति भएको हुनाले र हाम्रो पार्टीको धरातल पनि त्यही भएको हुनाले त्यसै अनुरूप बजेट आएको छ। त्यसैले यसमा पनि म मान्यज्यूहरूलाई ध्यान दिएँ। मान्य हर्कराज राईले राम्रो डिस्टिङसन ल्याउनु भयो। विनियोजन विधेयक खर्चको पाटो हो, अर्थ विधेयक आम्दानी जुटाउने पाटो हो र उहाँले दिनुभएका सल्लाहहरूलाई मैले एकदम सकारात्मक ढङ्गले ग्रहण गरेको छु। केही युनिक एसेट्सहरू छन् नेपालको, त्यसलाई पनि आम्दानीको स्रोत बनाउनु पर्यो भन्ने कुराहरू, सिर्जनात्मक ढङ्गले राजस्व उठाउँ भन्ने छ। यसपालि धेरै समय पाइएन, अर्को वर्षको बजेट अगाडि अझ घनीभूत छलफल गरेर कहाँ कहाँबाट हामीले रिसोर्स जेनेरेट गर्न सक्छौँ, आम जनतालाई भार नपर्ने तर हामीले चाहेका जस्ता महत्त्वाकांक्षी आयोजनाहरूमा खर्च गर्ने ल्याकत बढाउनको लागि पनि। शिक्षामा शुल्क स्पष्ट गरेँ होला मान्यज्यू, प्यासनेटली राख्नुभयो, तर त्यो अर्थ विधेयक पढेर राखिदिनु भयो भए बुझ्नुहुन्थ्यो कि 25,000सम्म त्यहाँ कर छुट नै छ, 10 लाखसम्मको इन्कम ट्याक्स ब्रेक नै छ। त्यसैले नेटमा चाहिँ आइदिनु पर्यो यी लाभहरू लिनको लागि। बालबालिकामा लगानी, जलवायुमा लगानी जस्ता असल बुँदाहरू आएका छन्। मान्य इन्दिरा राणा मगरले बालबालिकामा लगानीमा पनि यसपालि हामीले निरन्तरता दिएका छौँ र केही कार्यक्रमहरू थपेका छौँ र जुन शुल्कहरूको विषयमा मैले स्पष्ट पारि नै सकेँ।
मान्य कृष्णहरि बुढाथोकीले राजस्व परिचालनका सिर्जनात्मक कुराहरू र एउटा जिम्मेवार ढङ्गले अगाडि जानुपर्छ, एउटा सन्तुलित धारको चाहिँ वकालत गर्नुभयो, त्यसलाई म स्वागत गर्न चाहन्छु। मान्य गोपाल शर्माले उठाउनुभएका विषयहरू मैले सम्बोधन गरिसकेँ, तर एउटा आधारभूत फ्ल भयो कि मान्यज्यूको बुझाइमा हामीले वेल्थको कुरा गरिराखेका छैनौँ, अहिले सम्पत्तिको कुरा गरिराखेका छैनौँ, हामीले आम्दानी इन्कमको कुरा गरिराखेका छौँ। वेल्थ र इन्कमबारे ठुलो भिन्नता छ, असाध्यै ठुलो भिन्नता छ। त्यसैले आधारभूत कन्सेप्टमै फरक बुझाइरह्यो भने चाहिँ हामी साझा धारणा बनाउन गाह्रो हुन्छ। प्रगतिशीलता इत्यादिमा मैले यो विरोधाभास उठाइसकेँ, लगाइएको प्रगतिशील करको विरोध गर्नुभएको छ र मुलुकको अर्थतन्त्रलाई आधुनिक, औपचारिक, लगानी मैत्री, निजी क्षेत्र मैत्री, युवा शक्ति मैत्री बनाउँदै गर्दाखेरि असाध्यै रिग्रेसिभ, मेरो लागि 39% रिग्रेसिभ हो। मान्छेलाई छल्न लुक्न बाध्य बनाउने कर प्रणाली मेरो लागि रिग्रेसिभ हो। मान्य गुरु बरालले अलि सैद्धान्तिक कुराहरू राख्नु भएको थियो, मैले एड्रेस गरिसकेँ। हस्, धेरै धेरै धन्यवाद।
राष्ट्र ऋण उठाउने विधेयक 2083 मा छलफल गरिराखेका छौँ र यसमा भाग लिने, सैद्धान्तिक विचार राख्ने मौका पाएकोमा धन्यवाद। र यसमा अब धेरै, किनभने खास गरी यो हाम्रो अहिलेको अवस्था सीमित आर्थिक स्रोत र असीमित आवश्यकता जनताको, किनभने यो ऋण भनेपछि हाम्रो एउटा मानसिकता नै के भयो भने खालि ऋण भनेपछि एउटा हाउगुजी जस्तो यति टाउकोमा खनियो, यति टाउकोमा खनियो भन्ने, तर त्यसको वास्तविकता के भने त्यो जनताले महसुस गर्ने गरिकन राज्यले जुन खालको यसको उपयोग गरेन त्यसले हामीले एउटा त्यो भ्रम पनि चिर्न जरुरी छ। र अहिलेको यो विधेयकले 4 खरब 10 अरब राष्ट्र ऋण उठाउन सक्नेछ भन्ने विधेयकको म समर्थन गर्दछु र साथसाथै आन्तरिक ऋण उठानको लागि पनि म केही सुझाव दिन चाहन्छु। यो खास उत्पादन क्षेत्रमा ऋण प्रयोग गर्नको लागि अब अहिले ऊर्जा, कृषि, उत्पादनशील क्षेत्रमा यसको आवश्यकता छ, किनकि अहिले हामीले काम काम काम, रोजगार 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 भनिराखेको अवस्थामा मैले सहकारी क्षेत्रको पनि अर्थमन्त्रीज्यू हुनुहुन्छ, सहकारी मन्त्रीज्यू हुनुहुन्छ, किनभने नेपालमा 31,000 सहकारी हुँदा लगभग 1 करोड 9 लाख सदस्यहरू आबद्ध छन्। अब हजुर नै भन्नुहोस् कि 1 करोड 9 लाख सदस्यहरूमा हामीले एउटा सञ्जालीकरण गर्ने, आर्थिक लगानी गर्ने, अहिले सहकारीमा तरलता एकदमै धेरै छ र सहकारीले लगभग कर मात्र वर्षमा 5 अर्ब कर मात्र तिर्नु हुँदो रहेछ। भनेपछि हामीले अलि उत्पादनमूलक क्षेत्रमा सहकारी ऐन 2074 प्रावधान गरेको छ। विशिष्टीकृत सहकारी मार्फत उत्पादनमूलक क्षेत्र कृषि, दुध, शिक्षा, स्वास्थ्यमा लगानी गर्ने भनेको छ। यो चाहिँ मैले सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि भने यो एकदमै बजार भनेको सहकारी नै हुन्छ, त्यसकारणले यो अहिलेको USD, ultra high temperature pasteurizer, दुधका उद्योगहरू, भारतले पनि अहिले आफ्नो पहिलो प्रोडक्ट अमेरिकामा पठाउने डेरी प्रोडक्ट छ। त्यसकारणले हामीले उद्यमी बनाउने र बढी चाहिँ अब नेपाली महिला उद्यमशीलतामा पहिला अलिकता उद्यमशीलतामा नै हामीले पाइलटिङ गरेर कार्यक्रम गर्यो भने यो ऋणको उपयोग हुन्छ। र अब हामीले चालु खर्चको लागि भन्दा पुँजीगत आम्दानी बढाउने आयोजनाको लागि मात्र ऋण प्रयोग गरियोस् र यसको सार्वजनिकरण गर्ने, सोसियल अडिट गर्ने, जनतालाई जानकारी दियौँ भने यो ऋण लिनु एकदमै राम्रो हो, यसको उपयोग हुनुपर्छ, यसले समृद्धि ल्याउँछ, नागरिकलाई अनुभूति गर्ने गरी राज्य सञ्चालन यो सरकारले गर्नेछ भन्ने एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छु। हाम्रो अर्थमन्त्रीज्यू एउटा अदम्य साहस भएको व्यक्तित्व हुनुहुन्छ।
सम्मान्य सभामुख महोदय, ऋणको विषयमा धेरै सकारात्मक टिप्पणीहरू, सुझावहरू आएका छन्। त्यसको लागि सम्मान्य सभामुख मार्फत म सम्मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। कि जवाफ दिनुभन्दा अगाडि केही तथ्य तथ्याङ्क मान्यज्यूहरूलाई जानकारी दिएँ भने यसले पब्लिक डिस्कोर्सलाई पनि अलिकति समृद्ध बनाउँछ कि जस्तो लाग्छ। 82-83 अहिलेको चालु आर्थिक वर्षमा नेपाल राज्यको हाम्रो देशले बोकेको ऋणको समग्र भार आन्तरिक र बाह्य लगभग 30 खर्ब छ। 2975 अर्ब अर्थात् लगभग 30 खर्ब छ। अब यो 30 खर्ब धेरै हो कि थोरै हो भनेर कसरी थाहा पाउने? सुन्दा त डरलाग्दो छ। अरब भनेकै 9वटा शून्य, खरब भनेपछि 11वटा शून्य, लेख्नै समय लाग्छ, धेरै लाग्छ। तर हामीले बहसलाई कता सोझ्याउनुपर्छ भने यो ऋणको भारी हाम्रो मौजुदा आर्थिक सामर्थ्यको अनुपातमा कति हो भनेर विश्लेषण गऱ्यौँ भने चाहिँ धेरै कुरा लाइनमा आउँछ। भनेपछि केसँग दाँच्न पर्यो त हामीले भने अहिलेको अर्थतन्त्रको आकारसित। त्यसैले जहिले पनि हामी डेट मात्र निरपेक्ष रूपले कुरा गऱ्यौँ भने त्यो कहीँ पनि त्यसको कुनै तुक नै छैन। Debt as a share of GDP, अर्थतन्त्रको आकारको अनुपातमा हाम्रो ऋण भार कति छ त्यो हिसाब गऱ्यौँ भने अहिले हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसन, पुरानो तथ्याङ्क विभाग भन्थ्यौँ, यो चालु आर्थिक वर्षको प्रक्षेपित जिडिपी 6600 अर्ब छ, अर्थात् 66 खर्ब। भनेपछि यहीँ मान्यज्यूहरूले क्यालकुलेटरमा यसो हेर्नुभयो भने 2975 डिभाइडेड बाई 6600 चान्चुन गर्दा करिब करिब हामी 44-45%। यो आफैमा अन्तर्राष्ट्रिय मुद्रा कोषको नजरमा, उसको विश्वव्यापी विश्लेषणको आधारमा यो लो स्ट्रेस भएको अनुपात हो। यो आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने, लोबाट मिडियम, मिडियमबाट बल्ल हाई स्ट्रेसतिर जाने भएर हामी त्यो वाञ्छित सीमाभित्रै छौँ। अब यो साल सुरु सुरुमा आलोचना भयो, पछि मान्यज्यूहरूले पढ्नुभयो होला र बुझ्नुभयो र त्यसमा धेरै आलोचना पातलिँदै गएको मैले महसुस गरेँ। ऋण 7 खर्ब ऋण लिएर यत्रो बजेट के बेलुन जस्तो भन्ने पनि टिप्पणी सुने मैले। झन्डै झन्डै 6.5 खर्ब ऋण छ यसपालि, तर त्यसको 318 अर्ब, 3 खर्बभन्दा बढी पुरानै ऋण, यो जुन हामीले ग्रहण गरेको ऋणको भार छ नि, अस्ति फागुनको चुनावपछि चैतमा हामीले सरकार बनाउँदै गर्दा हामीले लिएको झन्डै 30 खर्बको ऋणको भारमा हामीले 3 खर्ब तिर्दिने, अरू 3 खर्ब जति थपिने। ओहो ऋण त थपिएछ त भनेर भनिन्छ भने, तर त्यसलाई के को सापेक्षतामा हेर्नु पर्यो? जिडिपीकै सापेक्षतामा। हामीले यो आर्थिक 83-84 अर्को आर्थिक वर्ष टुङ्ग्याउँदै गर्दा हाम्रो जिडिपीको प्रक्षेपित आकार कति छ? 74 खर्ब 58 अर्ब। तलमाथि होला, अनुमान नै हो। भनेपछि 33 खर्ब डिभाइडेड बाई 74 खर्ब गर्नुभयो भने पनि डेट टु जिडिपी रेसियो त्यही 44-45% रहन्छ। भनेपछि 7 खर्ब ऋण लिँदा पनि डेट टु जिडिपी रेसियो स्थिर नै रहने गरेर यो बजेट बनाइएको छ। मान्यज्यूहरूलाई यो आधारभूत गणित मैले जानकारी दिएपछि धेरै कुराहरू छर्लङ्ग हुन्छ। भनेपछि बजेट त ठुलै पनि छ, 21 खर्बको बजेट, यति ठुलो बजेट पनि बनियो। त्यो पनि गलत भाष्य थियो, मैले हिजो अलिकति चिरेँ होला। बजेटको आकार पनि जिडिपीको सापेक्षतामा तुलना गर्ने हो भने निर्मम अनुशासनमा बाँधिएर ल्याइएको बजेट, फुक्का फाल बजेट ल्याउने छुट थियो हामीलाई। जनादेश हेर्ने हो भने त 25 खर्ब 26 खर्ब ऋणै ऋण, राजस्व उठाउने पनि अस्वाभाविक लक्ष्य राखेर हामीले 25 खर्बकै ल्याइदिया भए पनि अब यत्रो म्यान्डेट छ, ल्याइदिन्थ्यो त नयाँ सरकारले। त्यसरी गरेनौँ। विगत 12 वर्षको सबभन्दा सानो बजेट हो यो। भ्रम त अर्कै छरिया छ, कति ठुलो बजेट बेलुन जस्तो कार्यान्वयन हुँदैन भनेको पनि सुन्यो। त्यो गलत, आधारभूत अर्थशास्त्रको अपर्याप्त बुझाइ। फुकिएको बजेट प्रक्षेपित अर्थतन्त्रको आकारको सापेक्षतामा 28.5%।
30% त म नगाउँदै नगाउँदिनँ भन्ने मेरो आफ्नो दृढता थियो, किनकि अनुशासनमा फर्कनु पर्यो। अब भूकम्पपछि बेलगाम भएको र बजेट प्रक्रियाकै विश्वसनीयतामाथि ठुलो प्रहार हुन थालेपछि यो सरकारले बजेटको आकारलाई पनि अनुशासनमा बाँधेको छ र जिडिपीको सापेक्षतामा सबभन्दा सानो बजेट भनेपछि ऋण पनि थपिएन, बजेट पनि सन्तुलित आकारको छ। कसरी गर्छ त यो सरकारले खर्च? हामी आफै गर्छौँ, आन्तरिक राजस्व उठाएर गर्छौँ। त्यहाँ छ महत्त्वाकांक्षा, त्यो महत्त्वाकांक्षा उजागर गरिदिनु हुन मान्य सदस्यहरूलाई मेरो आग्रह छ। 1580 अर्ब हामी राजस्व नै उठाउँछौँ। त्यसैले हो अहिलेको करको छलफल, हाम्रो इन्टेग्रिटीको जगमा, डिजिटलाइजेसनको जगमा, स्वैच्छिक कर अनुपालन, भोलन्टरी ट्याक्स कम्प्लायन्सको जगमा त्यो आत्मविश्वास र महत्त्वाकांक्षा त्यतातिर छ। र यो विपुल जनादेशको सरकारले राख्नुपर्ने महत्त्वाकांक्षा त्यतैतिर हो। आन्तरिक स्रोतबाट यति ठुलो लिकेज छ, यति ठुलो भ्रष्टाचार छ, त्यसलाई टाइट गरेर उठ्नुपर्ने रकम हामी त्यहाँबाट उठाउँछौँ। ऋणलाई चाहिँ हामी वाञ्छित सीमाभित्र राख्छौँ। मान्यज्यूहरूको आग्रह, सदिच्छा एकदम स्वागत गर्छु म। ऋण लिने होइन, ऋण दिने अवस्थामा पुगौँ न भने त्यो पनि राम्रै हो, त्यो दिन पनि आउला। तर यो भाष्य आफैमा धेरै नकारात्मक पनि होइन। ऋण लिँदैमा जहाजै डुब्ने, आकाशै खस्ने होइन। मान्यज्यूहरूले नै योबाट आइसक्यो, ऋण लिनु खराब होइन, ऋण लिनुपर्छ, हाम्रो त बाध्यतात्मक अवस्थै छ, 30 खर्ब त बोकेरै हिँडिराखेका छौँ। कहाँ सदुपयोग गरियो त्यो उल्लेख्य हो र त्यसमा मान्यज्यूहरूले ठुलो निगरानी गर्नुपर्ने हुन्छ। र आजका दिनमा पनि रातो किताबहरू हेर्नुभयो भने मान्यज्यूहरूले देख्नुहुन्छ बढी सडक पूर्वाधार, ट्रान्समिसन लाइन, यस्तै यस्तैमा नै हो हाम्रो ऋणको लगानी। र त्यो ऋणको सौन्दर्य के हो भने त्यस्तो खालको ऋण they pay for themselves, त्यो आफै तिरिँदै जाने हैसियत बनाउने खालको लगानी हुन्। त्यसले आर्थिक वृद्धि सिर्जना गर्छ, त्यसले आम्दानी सिर्जना गर्छ र हाम्रो ऋण तिर्ने क्षमता, ऋण लिएर घिउ खान पो भएन त, उत्पादनमूलक गतिविधिमा लगानी गर्न हुन्छ। र त्यो इतिहास हाम्रो जारी रहेको झन्डै झन्डै 65 वर्ष भयो। आन्तरिक ऋण थालेको सन् 1962देखि, वैदेशिक ऋण थालेको सोभियत सङ्घ र बेलायतबाट हामीले पहिलो विदेशी ऋण लिएको जस्तो लाग्छ मलाई सन् 1963देखि। लिँदैछौँ, तिर्दैछौँ। अर्थतन्त्रको आकार, हाम्रो सामर्थ्य पनि बढ्दै गयो भने not bad. तर त्यो ऋण तिर्न सक्ने क्षमता अभिवृद्धि गर्ने सेक्टरमा लगानी हुनु पर्यो। मूल कुरा त्यो हो र मान्यज्यूबाट त्यो आशय आएको छ। विश्वकै समृद्ध अर्थतन्त्रहरू संयुक्त राज्य अमेरिका, जापानको ऋणहरू हेर्नुभयो भने जापानको त 220% छ जिडिपीको तुलनामा, तर उसले सक्छ किनकि बढी उसको आन्तरिक ऋणै हो र अन्तर्राष्ट्रिय विश्वसनीयता एकदमै उच्च भएकोले उसले त्यो ऋणको भार धान्न सक्छ। संयुक्त राज्य अमेरिका पनि 125% छ, डलर आफै छाप्छ, उसको त्यो एक्जोर्बिटेन्ट प्रिभिलेज पनि भन्ने गरिन्छ। त्यो प्रिभिलेज उनीहरूले सयौँ वर्षको विकासको यात्रा, उनीहरूको साइन्टिफिक जग, इनोभेसन, विश्वमा जमाएको प्रभुत्वको जगमा त्यो अहिले लाभ लिइरहेका छन्। त्यो विश्वसनीयता क्षयीकरण हुँदै गयो भने त्यो उसको मुद्राको करेन्सी पनि र उसको शक्ति पनि स्खलित हुँदै जान्छ। हामी चाहिँ तलबाट उठाउन खोज्दैछौँ हाम्रो मुद्राको साख, हाम्रो विश्वसनीयता र नेपालकै इतिहासमा पहिलो पटक हाम्रो साख मूल्याङ्कन, सभरेन क्रेडिट रेटिङ गराएका छौँ। किनकि यो अहिलेको ऋणको त हामीले अलिअलि गुनासो गऱ्यौँ नि, यो त असाध्यै सौविध्य प्राप्त ऋण हो। 30-40 वर्षमा तिरे हुने, 1% 1.5%मा पाइने सभरेन कन्सेसनल, हाइली कन्सेसनल ऋण हो। साँच्चीकै ऋण त हामीले सुरु नै गरेका छैनौँ। त्यो सभरेन क्रेडिट रेटिङको आधारमा प्राइभेट बरोइङ गर्न थाल्नुपर्नेछ, जुन महत्त्वाकांक्षा छ हाम्रो भौतिक पूर्वाधारमा, सामाजिक पूर्वाधारमा लगानी गर्नको लागि त यो वर्ल्ड ब्याङ्क, एडिबीले दिने हाइली कन्सेसनल लेन्डिङको भरमा त हामी धेरै माथि जान सक्दैनौँ। अल्टिमेटली विश्व बजारमा नै हामी यति विश्वसनीय हुनु पर्यो कि यसले चाहिँ तिर्छ भन्ने विश्वसनीयता हासिल गरेर त्यो क्रेडिट रेटिङ मार्फत प्रतिबिम्बित भएर प्राइभेट बरोइङबाट ठुला ठुला लगानी। तर त्यसमा सावधानी अपनाएनौँ भने चाहिँ समस्या छ। श्रीलङ्काको जस्तो सन् 2008 सम्म उसले यस्तै सभरेन बरोइङ गर्यो, द्विपक्षीय वा बहुपक्षीय सभरेन हाइली सौविध्य प्राप्त कन्सेसनल बरोइङको भरमा चल्यो। 2008देखि अलिकति कन्फिडेन्ट भएर उसले प्राइभेट मार्केटबाट पनि ऋण उठाउन थाल्यो, तर त्यसको दुरुपयोग गर्यो र टाँट पल्टियो, हात उठाउन बाध्य भयो सन् 2019-20 तिर, म सकिनँ अब तिर्न सक्दिनँ भनेर। त्यो त हामीले सुरु नै गरेका छैनौँ त्यो यात्रा। र यिनै मुलुकहरूको अनुभवबाट सिकेर प्राइभेट बरोइङको क्षेत्रमा लम्कँदै गर्दा पनि असाध्यै ठुलो सावधानीपूर्वक जानुपर्ने हुन्छ। अहिलेको ऋण त असाध्यै सौविध्य प्राप्त भएको कुरा म निवेदन गर्न चाहन्छु, तर त्यो झ्याल अब साँगुरिँदैछ, अब हामीलाई दिनेवाला छैनन्। अर्को 2-4 वर्षपछि त्यो झन् गाह्रो हुँदै जाने अवस्था छ। हेजिङ पोलिसी लगायतमा यसपालिको बजेटमा घोषणा गरिएको छ मान्यज्यू, यो चाहिँ ऋणभन्दा पनि यो प्रत्यक्ष विदेशी लगानीकर्ताहरूको लागि। हाम्रो एक्सचेन्ज रेट असाध्यै भोलटाइल हुँदाखेरि उसले डलरमा नेपाली मुद्रामा रूपान्तरण गरेर गरेको रकम तलमाथि हुने भावनाले त्यसलाई अलिकति प्रिमियम लिएर हेजिङ गरिदिने, स्थिर दिने, नत्र विदेशी लगानी पनि आउँदैन। त्यसैले त्यो नीति हामीले घोषणा गरेका छौँ। राष्ट्र बैङ्क मार्फत त्यसको कार्यान्वयन यो साल हुन्छ र यसले विदेशी लगानी, प्रत्यक्ष विदेशी लगानी, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई प्रोत्साहन गर्छ भन्ने हाम्रो अपेक्षा छ। पैसा थुप्रिएको थुप्रियै छ, एग्रिगेट डिमान्डलाई अलि पुस गर्नु पर्यो भन्ने माननीय परशुराम तामाङले राख्नुभएको विषय एकदम मनासिब नै छ। हामीले त्यही गर्न खोजेका हौँ यसपालि, प्राइभेट स्पेन्डिङलाई झकझक्याउन पर्यो, जगाउन पर्यो भनेर अभूतपूर्व ट्याक्स कट, कर्मचारीको तलब वृद्धि, सोसियल स्पेन्डिङ राज्यले गर्ने त आफ्नो सीमाभित्र गरिरहेकै छ खर्च, तर प्राइभेटलाई पनि जगाउनु पर्यो, आशा जगाउनु पर्यो, विश्वास जगाउनु पर्यो र उनीहरूले अब नेपाल ठिक दिशामा जाँदैछ, हामी खर्च गर्नुपर्छ, लगानी गर्नुपर्छ भनेर त्यो उत्प्रेरणाले भरिपूर्ण बजेट हो यो। एग्रिगेट डिमान्डलाई नै झकझक्याउन ल्याइएको बजेट हो। ऋण लिएर उपयोगी गतिविधिहरूमा लगाउँ भन्ने धेरै मान्यज्यूहरूको आशय छ, त्यसलाई म स्वागत गर्न चाहन्छु। लगानीका क्षेत्रहरू, ऋणको आवश्यकता इत्यादिबारे अघि मैले ऋणको स्वरूपबारे पनि भनेको चाहिँ अब यो असाध्यै सुविधाजनक ऋण लिने अवधि हाम्रो साँगुरिँदैछ भनेर मैले भने, अब झन् चुनौतीपूर्ण हुनेवाला छ। अहिले विश्व बैङ्क, एसियाली विकास बैङ्कहरूले अघि मैले निवेदन गरिसकेँ, 1.5% दिने ऋण 8 वर्षसम्म तिर्नै नपर्ने, 8 वर्षपछि त्यो ग्रेस पिरियडपछि तिर्न थालेर पनि 32 वर्ष 40 वर्षसम्मका ऋणहरू हामीले जति लिएर फड्को मार्नुपर्ने थियो त्यो अवसर हामीले वास्तवमा गुमाएछौँ। अब त्यस्तो सुविधाजनक ऋण अब हामीले पाउँदैनौँ। अब यिनै संस्थाहरूबाट लिएका ऋणको पनि ब्याजदर अब चर्कँदै जानेछ, 1.5%, 2%, 2.5%, जुन चिनिया सरकार र भारतीय सरकारबाट लिएका ऋणहरूको हाराहारी त्यति भइसक्यो, 2.5-3% हुन थालिसक्यो डलरमा। उनीहरूकै मुद्रामा लिँदा त झन् माथि हुन्छ, नेपाली मुद्रामै लियौँ भने त अझ माथि नै हुन्छ। त्यसैले यो चुनौतीपूर्ण छ। केही मान्य सांसदज्यूहरूले अर्थमन्त्रीले कसरी गर्लान् भनेर समानुभूति पनि राखिदिनु भयो, म त्यसको लागि स्वागत गर्न चाहन्छु। गाह्रो छ, अपेक्षा असीमित छन्, साधन स्रोत यही हो। राजस्व यो वर्ष 1300 अर्बको चान्चुन हुन्छ, हामी 1600 पुर्याउँछौँ भनिराखेका छौँ एक वर्षभित्र। यसैमा म मान्य सांसदज्यूहरूको पनि सहयोगको अपेक्षा गर्दछु। पारसमणि गेलाल मान्यज्यूहरूले पनि त्यही ऋणलाई सेवाकै रूपमा गर्ने हो, लगानी मूलक गतिविधिमा लगाउने भन्ने आशय हो। मान्य बदन भण्डारीले अनुदानको प्रसङ्ग ल्याउनु भयो, यो पनि महत्त्वपूर्ण छ। हामीले यति सौविध्य प्राप्त ऋण पनि लिनुपर्ने अवस्था थिएन केही वर्ष अगाडिसम्म। 48-50 सालतिरकै बजेटहरू हेर्नुभयो भने पनि धेरै अनुदानबाटै आउँथ्यो। अनुदान अब लगभग नगण्य आकारमा पुगेको छ। विगत 3-4वटा वर्षको अनुदान हेर्नुभयो भने हामीले बजेटमा लेख्दा 50-52 अर्ब, तर वास्तविक रियलाइजेसन 7-8 अर्बभन्दा उठ्ने गरेको छैन। यसपटक चाहिँ हामीले 62 अर्ब लेखेका छौँ। त्यो चाहिँ फेरि आउने विश्वसनीय आधार भएर नै लेखिएको हो। अनुदान पनि सकिन्छ भने लिउँ र यसमा हामीले आम जनतालाई सुसूचित गराउँदै पनि लानुपर्नेछ, किनकि आएका अनुदान पनि लखेट्ने काम हामीले कहिलेकाहीँ गरेका छौँ।
त्यसैले तर अनुदान चाहिँ खुम्चिँदैछ, अनुदानको ठाउँ ऋणले नै लिँदै जानेछ। अहिले सौविध्य प्राप्त ऋण अब बजार दरमा मात्रै लिन सकिने ऋणको दिशातिर मुलुक जानेवाला छ। त्यसले थप चुनौती बढाउनेछ। तर हामी थप प्रतिस्पर्धी भयौँ, इकोनोमिक ग्रोथले पनि पिकअप गर्यो र त्यो जिडिपीको आकार पनि बढ्दै गयो, हाम्रो सामर्थ्य बढ्दै गयो भने चाहिँ फेरि त्यो आँट्नु पनि पर्छ। माननीय दीपक शाहले ढल्केबर ट्रान्समिसन लाइनको उदाहरण ठ्याक्कै त्यही हो। त्यस्तै प्रतिफल दिने आयोजनाहरूमा ऋण लगानी गऱ्यौँ भने त्यो राम्रो हुन्छ। र यी कुराहरू नै हो, हाम्रो दिशा त्यतैतिर नै चाहिँ सोझिएको छ। मान्य ज्ञानु पौडेलले र मान्य सूर्यबहादुर तामाङले पनि अलिकति आन्तरिक ऋणहरूको प्रसङ्ग उठाउनुभयो। एउटा फन्डामेन्टल डिफरेन्स चाहिँ के छ भने तपाईँ हामीले साहु महाजनबाट लिने ऋण र नेपाल जस्ता राष्ट्रहरूले ऋणमा अलिकति फरक छ। तपाईँ हामी जन्मन्छौँ, मर्छौँ, राज्य चाहिँ चिरकालसम्म रहिरहन्छ। त्यसैले व्यवस्थापन गर्न जान्यो भने घर परिवारले लिएको जस्तो ऋणको ऊ होइन, तर आधारभूत सिद्धान्तहरू ऋण लिएपछि तिर्न सकिने क्षमता बढाउनको लागि खर्च गर्ने क्षेत्रहरूमै लगाउने, अनुशासित हुने, लिएको ऋण तिर्ने, भागी भागी नहिँड्ने, सभरेनकोमा पनि डिफल्ट हुन्छ, म तिर्न सक्दिनँ भनेर हात उठाउनेतिर जानुहुन्न, त्यसको इकोनोमिक कन्सिक्वेन्सेसहरू हुन्छ। तर मोटामोटी व्यवस्थापनको हिसाबले, अनुशासनको हिसाबले चाहिँ मिल्छ। घरायसी ऋण र सार्वभौम ऋणको धेरै कुराहरू समान छन्, तर एउटा फन्डामेन्टल डिफरेन्स चाहिँ राज्यको आयु हुँदैन, यो चिरकालसम्म जाने भएर यसलाई थिति बसाइदिएर हामीहरू त आउँछौँ जान्छौँ, तर सिस्टममा बाँधेर यसलाई म्यानेजेबल बनाउन सकियो भने यसको राम्रो लाभ लिन सकिन्छ। अघि मैले सुरुमै राखेँ, करिब करिब 43-44% डेट टु जिडिपी रेसियो भनेको अन्तर्राष्ट्रिय मुद्रा कोषकै वर्गीकरणमा पनि लो स्ट्रेसमा छ। मलाई लाग्छ हामीले यस्तै ट्रान्समिसन लाइन, दूरी घटाउने, लागत घटाउने, प्रतिस्पर्धी अर्थतन्त्र बनाउनको लागि चाहिने क्षेत्रहरूमा गरेका एयरपोर्टहरू ऋणै लिएर लगानी गर्दा पनि हामी 47, 48, 50% अफ जिडिपीसम्म पनि हामीले धान्न सक्ने अवस्था छ। र यसको मुख्य आधार त्यो जिडिपीको बेस पनि सँगसँगै बढाउँदै लग्यौँ भने धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। र अन्तिममा यो पत्रपत्रिकाले पनि यसलाई यसरी नै प्रचार गर्छन्, यति ऋण रे हाम्रो नेपालको 30 खर्ब 3 करोड जनता छन्, बाँडेर हरेक टाउकोमा 1-1 लाख रे भन्ने चाहिँ त्यो विश्लेषणात्मक कोणबाट पनि अलिकति भ्रामक चाहिँ किन छ भने ऋण भनेको थोक भयो, 30औं वर्षदेखि थुप्रिँदै आएको ऋण भयो, अहिले तिर्नुपर्ने भने चाहिँ आम्दानी भयो, यो वर्षको आम्दानी, त्यो चाहिँ फ्लो भयो। र स्टक अर्थात् थोक र फ्लो अर्थात् प्रवाहलाई सँगसँगै दाँच्न हुँदैन। कहिलेकाहीँ यो सँगसँगै जोडिएर अर्को भ्रम आउँछ, बिल गेट्सको चाहिँ 100 अर्बको सम्पत्ति रे, नेपालको त जम्मा 45 अर्ब बिलियन डलर, नेपालभन्दा धनी रहेछ बिल गेट्स त भन्यो भने त्यो त्यस्तै त्यस्तै हो। बिल गेट्सको धन भनेको स्टक भयो, दशकौँदेखि सञ्चित र थोक भयो। हाम्रो जिडिपी भनेको यो सालको आम्दानी हो र त्यो ठ्याक्कै तुलना गर्न मिल्दैन। ऋणको हकमा पनि हामीले प्रत्येक नेपालीको टाउकोमा यति रे ल भोलि नै तिर्नुपर्ने जस्तो गरेर जसरी प्रचार गरिन्छ र अत्याइन्छ, त्योबाट चाहिँ मान्यज्यूहरू पनि जोगिनुहोला र आफ्ना कन्स्टिट्युएन्ट्सहरूलाई यथार्थ बुझाइदिनु होला। समग्रमा यसपालि ऋण 7 खर्ब झन्डै झन्डै लिए पनि डेट टु जिडिपी रेसियो चाहिँ लगभग स्थिर नै कायम गरेर अगाडि बढिएको छ र जति ऋण लिइएको छ ती पुराना दायित्वहरू पूर्ति गर्न र बचेको नेट खुद ऋण चाहिँ असाध्यै उत्पादनमूलक गतिविधिमा मात्र लगाउने प्रत्याभूतिका साथ हामी अगाडि बढेका छौँ। मान्यज्यूहरूले यसको मर्मलाई बुझेर नै स्वागत गरिसक्नु भएको छ। म त्यसको लागि धन्यवाद दिन चाहन्छु।